दर्शकहरू नमस्कार। यति बेला हामी लुम्बिनी प्रदेशको बर्दिया जिल्लाको गेरुवा गाउँपालिका आइपुगेका छौँ। गेरुवा गाउँपालिकामा दोस्रो कार्यकालका लागि गेरुवा गाउँपालिकाको अध्यक्षमा जमान सिंह केसी पुनः निर्वाचित हुनुभएको छ र उहाँले आफ्नो कार्यभार पनि सम्हालिसक्नु भएको अवस्था छ। हामी गेरुवा गाउँपालिका आएर अध्यक्षज्यूको कार्यकक्षमा उहाँसँग उहाँको 5 वर्ष कस्तो रह्यो र अबको 5 वर्ष के के गर्नुहुन्छ गेरुवाको विकासका लागि, गेरुवाको समृद्धिका लागि र गेरुवालाई साँच्चीकै नमुना गाउँपालिका बनाउनको लागि के छन् त उहाँसँग योजना, यिनै विषयमा कुराकानी गर्न हामी गेरुवा गाउँपालिकाको अध्यक्षज्यूको कार्यकक्षमा आइपुगेका छौँ। यहाँलाई पालिका खबरमा स्वागत छ सर्वप्रथम।
धन्यवाद यहाँलाई पनि।
मैले प्रारम्भमै भने हामी सुरु गरौँ यहाँको यो दोस्रो कार्यकाल। जनताको मन र मत दुवै पाएर दोस्रो पटकका लागि निर्वाचित हुनुभएको छ। समग्रमा पहिलो कार्यकाल कस्तो रह्यो, अब कसरी अगाडि बढ्नुहुन्छ?
पहिलो कार्यकाल निश्चित पनि अप्ठ्यारो चाहिँ भएको हो। के छ भने सङ्घीयताको पहिलो चाहिँ निर्वाचन र हाम्रो यो धेरै पालिकाहरू मिलेर चाहिँ बनेको एउटा गाउँपालिका, त्यसैमा पनि यो लुम्बिनी प्रदेशको सबभन्दा पछाडि यता 7 नम्बर प्रदेशको नजिक रहेको विकट गाउँपालिका चाहिँ मानिन्छ। दुइटैतिर चाहिँ नदीले, कर्णाली नदीले चाहिँ दुइटैतिर भँगालो र राष्ट्रिय निकुञ्जले पनि मध्यवर्ती गाउँपालिका हो हाम्रो। खासै यहाँ संरचनाहरू केही पनि बनेको थिएन। पहिलेको हामी जितेर आउँदाखेरि वडा कार्यालयहरू पनि थिएन र पालिका भवन पनि थिएन, विद्यालयको त्यस्तै स्थिति, सबै समग्र विद्युतै सबै ठाउँ नपुगेको अवस्था थियो। हामीले चाहिँ के छ भने जे हामीसँग साधन स्रोत छ त्यसले चाहिँ सबै वडा कार्यालय बनाएर पनि हामीले 5 वर्षमा अहिले वडामा सञ्चालन भइरहेको छ र गाउँपालिका भवन पनि हामीले आफ्नै यहीँकै लगानीले चाहिँ बनेर गाउँपालिका भवनमा पनि हामी प्रवेश गरेका छौँ। हिजो चाहिँ वडा कार्यालय, गाउँपालिका कार्यालय, सबै कार्यालय सञ्चालन गर्दा लाखौँ रुपियाँ हामीले भाडा तिर्नु पर्थ्यो र अहिले त्यसबाट हामी अलग्गिएका छौँ। र हामीसँग विद्यालयहरूमा पनि त्यस्तै संरचनाहरू थिए, स्कुलहरूका संरचना पहिले र अहिलेकोमा फरक छ। त्यसै गरी चाहिँ यो विपदले पनि एकदम जोखिम भएको चाहिँ गाउँपालिका, कर्णाली नदी दुइटैतिर, यतातिर राष्ट्रिय निकुञ्ज, मध्यवर्ती गाउँपालिका, अघि नै तपाईँलाई भने यहाँ वन्यजन्तुको पनि निरन्तर आक्रमण, धेरै नागरिकले चाहिँ ज्यान गुमाइसकेको अवस्था छ र हामीले त्यो अलिकति रोकथाम हुन्छ कि भनेर पनि के अरे त्यसमा पनि हामीले काम गऱ्यौँ। पहिले चाहिँ 36 किलोमिटर फेन्सी तार चाहिँ लगायौँ, अहिले मेसवार चाहिँ वायर लगाइरहेका छौँ, तैपनि जनावरलाई चाहिँ रोक्न सकिरहेका हामी छैनौँ। र बिचमा चाहिँ 2-3 वर्ष यो कोभिडले गर्दाखेरि पनि निकै अप्ठ्यारो चाहिँ महसुस भयो। हामीले कोभिड हस्पिटल चाहिँ बनायौँ। देश र विदेशमा भएका नागरिकहरूलाई पनि त्यहाँ बस्ने वातावरण नभएर पनि यहाँ चाहिँ हामीले 12-13 ठाउँ स्कुलहरूमा क्वारेन्टाइन सञ्चालन गरी भाडामा गाडी लिएर पनि उहाँ नागरिकहरूलाई ओसारेर पनि हामीले चाहिँ एकदम जिल्लैमा न्यून चाहिँ हाम्रो यहाँ जनधनको चाहिँ क्षति भयो सबै तुलनात्मक हिसाबले गर्ने हो भने। र के छ भने अघि नै भने यो विद्युत पनि सबै ठाउँ चाहिँ पुगेको नपुगेको ठाउँ र हामीले बाटाघाटा पनि त्यस्तै परिस्थिति थियो। यो पानी नै पानी, यो के छ भने यहाँ सिँचाइको प्रबल सम्भावना र राम्रो छ, यहाँ खेतीयोग्य ठाउँ जमिन मात्र छ, यहाँ नयाँ उद्योग कल कारखाना बजार कुनै पनि छैन। हामीसँग धेरै राजस्व पनि त्यसरी आउँदैन र सुरुका दिनमा अप्ठ्यारोमा हामीले बाटो स्तर उन्नति चाहिँ 100 किलोमिटर चाहिँ 5 वर्षको अवधिमा हामीले गरेका छौँ। 209वटा हामीले साना ठुला पुलहरू बनाएका छौँ। हामीसँग तथ्याङ्क डेटा छ। साना साना हेमपाइप कलभर्टको लागि पनि यहाँ चाहिँ बडा अप्ठ्यारो स्थिति चाहिँ जनताले भोग्नु भएको थियो। अलिकति भए पनि जग बसाउने काम हामीले 5 वर्षमा गऱ्यौँ। पछिल्लो 1-2 वर्षमा चाहिँ हामीले कालो पर्तेमा पनि जोड दिँदाखेरि 15 किलोमिटर कालो पर्ते पनि हामीले चाहिँ गरेका छौँ। र मूल समस्या के थियो भने हामी 74मा जितेर आउँदै गर्दाखेरि यो छाडा गाई चाहिँ गाई गोरुहरू सबै पालिकामा छ त्यो, त्यसले पनि बेहाल गर्यो, किसानै किसान भएको चाहिँ हाम्रो पालिका। त्यो पनि हामीले पहिल्यै वर्ष गाई उद्धार केन्द्र सञ्चालन गरेर हामीले चाहिँ नियन्त्रणमा चाहिँ लियौँ। धेरै चुनौतीहरू छन्, यहाँ कर्मचारीहरू थिएन, नयाँ बनेको पालिका हामीले थारू हेल्प डेस्क सञ्चालन गऱ्यौँ। के छ भने यहाँ थारूको जनसङ्ख्या बढी, नेपाली भाषा चाहिँ हो नबुझ्ने कर्मचारीहरू त्यस्तै पहाडी मूलका भाषा नबुझ्ने भएर थारू हेल्प डेस्क सञ्चालन गरेर पनि हामीले सोझा साझा जनतालाई सहज पहुँचोस् भनेर त्यो पनि हामीले सञ्चालन चाहिँ गऱ्यौँ।
र छोरी बचाऊ छोरी पढाऊ कार्यक्रम पनि हामीले पहिले वर्षदेखि सञ्चालन गऱ्यौँ। कस्तो भने छोरी जन्म्यो, समाजमा छोरीलाई अवहेलना गर्ने संस्कार छ हाम्रो, अहिले पनि त्यो कुरा चाहिँ छ, भित्री रूपले, कानुनी रूपले नभए पनि भित्री रूपले छ। त्यसलाई चाहिँ अलि न्यून होस् भनेर चाहिँ हामीले छोरी जन्म्यो भने घटना दर्ता गऱ्यो भने खाता खोलिदिने, 2000 रुपियाँ पालिकाले हाल्ने र पछि आमा बाबुहरूले अलिकति के छ भने दुई पैसा कमाएर त्यही खातामा हालेर भोलि बच्चा ठुलो भयो भने पढाउनलाई सजिलो होस् भनेर त्यो पनि हामीले गऱ्यौँ। र अहिले हामीले त्यसलाई निरन्तरता गरेर 2000 दिइरहेको थियौँ, अहिले हामीले 5000 चाहिँ दिने कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। यो अहिले भर्खरै हाम्रो बजेटिङ पनि भएको छ। अब 5 वर्षमा के छ भने भौतिक संरचना पनि हामी गर्ने, सामाजिक उसका कामहरू पनि हामी निरन्तर अगाडि बढाउने।
भनेपछि यहाँको आशय केवल पूर्वाधार र संरचनागत विकासले मात्रै समग्र विकास हुँदैन, मानव विकास र सामाजिक विकास पनि त्यत्तिकै जरुरी छ भन्ने हो।
हजुर, अहिले हामीले नयाँ चाहिँ के छ भने कार्यक्रम नीति तथा कार्यक्रममै मेरो आएको छ। यो पालिकाको पढ्दै कमाउँदै कार्यक्रम एउटा हामीले राखेका छौँ। दोस्रो कार्यक्रम के छ भने सुत्केरी महिला भयो भने यो ग्रामीण भेग राम्रोसँग के छ भने त्यो अवस्था भनेको क्रिटिकल अवस्था हुन्छ सुत्केरी भयो भने, र सामान्य फलफुल किनेर खाने पनि सामान्य नागरिकसँग पैसा हुँदैन। 5000 रुपियाँ सुत्केरी भत्ता दिने भनेर घोषणापत्रमा चाहिँ उल्लेख गरेका छौँ। जस्तै छोरी बचाऊ छोरी पढाऊ अघि पनि भने त्यो कार्यक्रमलाई 2000बाट थपेर अहिले 5000 दिने भनेर हामीले नीति तथा कार्यक्रम होइन, हामीले सभाइमा पास गरिसकेका छौँ। र यो ठाउँमा के छ भने बडघर प्रथा छ, बडघर ऐन चाहिँ ल्याएर के छ भने उहाँहरूलाई पनि बडघर चौकीदार हुन्छ, एउटा सामान्य मोबाइल र साइकलसम्म कम्तीमा दौडधुप गर्न सजिलो होस् भनेर त्यो पनि चाहिँ के छ भने हामीले कार्यक्रममा ल्याएका छौँ। अब महिला स्वयंसेविकाहरूलाई पनि हामीले साइकल हाइकलको व्यवस्था चाहिँ गरेका छौँ। हामीमा बडा अप्ठ्यारो स्थिति छ। विद्यालयमा चाहिँ दरबन्दी अनुसारको हिजो चाहिँ टिचरहरू थिएन। हामीले पालिकालै चाहिँ दरबन्दी जहाँ अपुग छ विद्यालय राम्रो होस् भनेर हामीले स्वयंसेवक पालिका शिक्षक भनेर चाहिँ हामीले राखेका छौँ।
स्वयंसेवक शिक्षक
30-35 जना उहाँहरू काम गरिराख्नु भएको छ, त्यसमा पनि पैसा जान्छ। हामीसँग के छ भने आन्तरिक स्रोत छँदै छैन। 5 रुपियाँ कट्ठा मालपोत जग्गाको बाहेक अरू चाहिँ हामीले चाहिँ त्यस्तो कर अतिरिक्त मार्केटै छैन नि हाम्रो। सामान्य सिफारिस दस्तुर बाहेक अरू चाहिँ कर हामीले चाहिँ लिएका छैनौँ यहाँ, त्यस्तो छैन। किनभने अघि नै भने तपाईँलाई हामीसँग सम्भावना धेरै भएको ठाउँ हो यो चाहिँ। निकुञ्जले गर्दाखेरि के छ भने 2029को ऐन अनुसार के छ भने निकुञ्जको के अरे नदीको पश्चिम किनारा भनेको छ, यसले त उहाँ कैलालीको पश्चिम किनारा भनेर निकुञ्जले हामीलाई कुनै चिज गर्न दिन्न। यहाँ चाहिँ के छ भने विकास निर्माण कामहरू पालिकाले आफै गर्यो भने पनि निकुञ्जसँग किन्नुपर्छ, अनुमति माग्नुपर्छ र उसले चाहेको बेला चाहिँ दिने, नचाहेको बेला चाहिँ रोकिदिन्छ। त्यो गर्दा हामी बडा अप्ठ्यारो स्थितिमा चाहिँ भएको यो पालिका हो। त्यसैमा भूगोल जनसङ्ख्याको आधारमा पैसा दिन्छ। बर्दिया जिल्लामा भूगोल र जनसङ्ख्या पनि कम छ गेरुवा गाउँपालिका, र पैसा पनि हामीसँग कम आउँछ। त्यसै पैसालाई हामीले पहिलो वर्षमा के गर्यौँ भने अब एकचोटि सभा गऱ्यो, त्यसपछि सभाको सम्भावनै भएन। अब के गर्ने भने 5 लाखभन्दा 1 रुपियाँ करस भयो भने इबिडिङ टेन्डर गर्ने, त्यो ठेकाबाट बचेर आएको पैसा फेरि विशेष सभा गर्दै कामहरू तन्का हामीले 5 वर्षसम्म त्यही हाम्रो अभ्यास हो। 5 लाखभन्दा क्रस भयो भने 2 रुपियाँ पनि क्रस भयो भने त्यसलाई चाहिँ के छ भने इबिडिङ टेन्डर गर्ने, साना कामहरू उपभोक्तालाई दिने, उपभोक्तालाई पनि नदिने होइन। त्यसले गर्दा हाम्रो चाहिँ काम अगाडि तन्क्यो र हामीले 10 बेडको हस्पिटल पनि हाम्रो चाहिँ बनिराखेको छ अहिले। हिजो सबै वडामा स्वास्थ्य चौकीहरू थिएनन्, स्वास्थ्य चौकीहरू पनि सबै वडामा चाहिँ हाम्रो छ स्वास्थ्यतिर पनि।
भनेपछि कृषकहरूका लागि के गर्नु भएको छ, के छ योजना? किनकि हामी कृषि प्रधान देशका नागरिक भन्छौँ, यहाँले अघि भनिसक्नुभयो यो त विशेषतः धानको लागि नेपालकै सबैभन्दा बढी उब्जनी हुने क्षेत्र पनि हो होइन। ती कृषकहरू अहिले पनि बिहानदेखि बेलुका हातमङ्ग्रा खियाउँदा नि बिहान बेलुका खाने बाहेक खासै उहाँहरूको समुन्नति र प्रगति भएको देख्न सकिँदैन होइन। उहाँहरूको जीवनस्तर उकास्नका लागि, उहाँहरूलाई उत्पादनसँग जोड्नका लागि के छ यहाँको योजना गाउँपालिकाको?
हाम्रो योजना भन्नाले पनि यहाँ परम्परागत खेती गर्ने चाहिँ सिस्टम छ। दुईटा बाली मात्रै लगाउने किसानहरूले एक त नजिक बजारको व्यवस्थापन पनि छैन र किसानलाई चाहिँ के छ भने हामीले टाइम टाइममा चाहिँ अब यो बिउ बिजनमा पनि कोही 50% 50% अनुदानमा हामीले बिउ दिने गरेका छौँ। जस्तै यान्त्रिकरणहरू, यी पावर टिलरहरू, इन्जनहरू, यस्ता चिजहरू पनि हामीले टाइम टाइममा चाहिँ वितरण गरेका छौँ। पर्याप्त गर्न सकिरहेका हामीले छैनौँ, किनभने त्यतैतिर सबै पैसा चाहिँ डाइभर्ट भयो भने अरू विकासका संरचनाहरू पनि थोरै पैसाले गर्न सकिन्न। र हामीले सहकारी मार्फत होस् अथवा यो सुपर जोनसँग पनि मिलेर ठाउँ ठाउँमा त्यो धान चाहिँ के सुकाउने मेसिनहरू यस्ता यस्ता पनि हामीले चाहिँ सुरु गरेका छौँ अहिले गर्नलाई। र यहाँ पर्याप्त चाहिँ के छ भने चैते धानको पनि यहाँ थुप्रो यो राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा चैते धान पनि अहिले असाध्यै धेरै चाहिँ किसानहरूले लगाउने गर्नुभएको छ। हामी बारम्बार अगाडि चाहिँ यसको लागि रेट चाहिँ अलिकति कम भयो भनेर पनि हामी चाहिँ के छ भने संयुक्त रूपले हामीले आवाज उठायौँ। तर चाहिँ के छ भने यो हामीले तोक्ने रेट चाहिँ यो हुन सक्दैन, किनभने सानो पालिका हो यो। यसले के छ भने सङ्घ प्रदेश माथिबाटै यो के अरे रेट यसको तोक्ने चाहिँ चलन हुन्छ। किनभने जुन यो वर्षाको चाहिँ धान हुन्छ यसको चाहिँ रेट तोक्छ माथिबाट, त्यसको 3000, 3500, 2800 होला। तर अहिले यो चैते धानको 1800 भन्दा बढी चाहिँ के छ भने किसानले पाउनु भएन। यो दुःखको कुरो छ। र किसानको लागि के छ भने अब विभिन्न हिसाबले कहीँ डुड बनाउनु पर्ने, कहीँ केही अर्को चाहिँ त्यो हामीले सकेको आफ्नो हिसाबले गरेका छौँ। र एकदमै चाहिँ तुरुन्तै सबै चेन्ज गर्न सक्ने परिस्थिति छैन, किनभने 95% लगभग होला यहाँ किसानै किसान भएको, खेतीयोग्य चाहिँ जमिन भएको र त्यही एउटा अनुभव हामीलाई छ।
भनेपछि हजुरले जुन भन्न 5 वर्ष त बिताउनु भयो, अर्को 5 वर्षका लागि जनताले फेरि यहाँलाई जिताएर पठाएछन् होइन? यो पठाइरहँदा यहाँको पक्कै पनि आफ्नो रणनीतिक योजना होला, म नगरलाई यस्तो बनाउँछु, पञ्चवर्षीय योजना बनाउनु भएको थियो होला। र यो कार्यकालमा यहाँले आफूले सुरु गरेका दीर्घकालीन कामहरू र अल्पकालीन काम चाहिँ कसरी गर्नुहुन्छ?
हामीले आवधिक योजनाहरू पनि चाहिँ बनाएका छौँ, त्यसैमा रहेर हामीले काम गर्ने हो। तपाईँलाई अघि नै भने अब 67-68% चाहिँ भौतिक संरचनामा हामीले खर्च गरेका छौँ। योपालि पनि के छ भने माग छ, त्यही अनुरूपले हामीले गर्नुपर्छ। विकट भएको ठाउँ, भूगोल बढ्यो, पैसा थोरै छ, सबै कुरो सोचे अनुरूपको हुन सकिरहेको छैन। म तपाईँहरूलाई चाहिँ अहिले तपाईँहरू आउनुभएको छ, सबै बाटाहरू ग्राभल भएका छन् र पिचको कुरा पनि मैले भने मेन मेन बाटाहरू चाहिँ टेन्डर भएको छ, ठुलै टेन्डरहरू भएको छ, भित्री बाटाहरू हामीले चाहिँ बनाइराखेका छौँ। अब चाहिँ के छ भने यो 5 वर्षमा यहाँका बाटाघाटाहरू पनि पिच गर्नुपर्ने आवश्यक छ। यहाँ चाहिँ के छ भने यो शिक्षातिर पनि स्तरोन्नति गर्न एकदम आवश्यक छ, स्वास्थ्यमा त्यस्तै छ, किसानहरूका चाहिँ मागलाई पनि सम्बोधन गर्ने, अलिकति आधुनिक टाइपको चाहिँ के छ भने खेती गरेर आयोजन चाहिँ बढोस् भन्ने चाहिँ हाम्रो भावना हो। तर सोचे अनुरूप चाहिँ के छ भने लगानी हामीसँग गर्ने क्षमता नभएको कारणले पनि सबै कुरा गर्न सकिराखेका छैनौँ। र हामीसँग जे छ, जति साधन स्रोत छ, हामी चाहिँ के छ इमान्दारपूर्वक भएर 5 वर्ष फेरि जनताको सेवा गर्ने मौका पनि दिनुभएको छ। सबै गेरुवावासी जनताहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। गएको निर्वाचनमा पनि 74मा जिताउनु भयो, अहिलेको निर्वाचनमा झन् उत्साहजनक बढी मत दिएर जिताउनु भएको छ होइन। त्यस कारणले के छ भने मेरो नेतृत्वमा फेरि
उहाँहरूको मतमाथि यहाँको बेमानी हुने छैन।
हुने छैन। मैले सकेको हिजो निर्वाचनमा कुनै दलबाट भएर चाहिँ आइयो होला, अब चाहिँ के छ भने म समग्र हिजो पनि त्यही गरेर मैले समग्र सबैलाई चित्त त बुझाउन सकिने परिस्थिति हुँदैन। कतिपय नहुने कुराहरू पनि कसैले ल्याउन सक्छ, तर हुने कुराहरूमा म सदैव सबै जनताको चाहिँ यहाँको गेरुवावासी जनताको चाहिँ साथमा हुनेछु भन्ने पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
मेरो अन्तिम जिज्ञासा अध्यक्षज्यू, यो काम गर्दै जाँदा गर्दै सिक्दै भने जस्तै हो, केही गर्दै जाँदा त्यो सिक्दै जाने हो होइन? तर जसरी यहाँले भन्नुभयो अहिले पनि सङ्घ त्यसै गरी प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य खासै भएको देख्न सकिन्न होइन? कोही नेताको पावर, कोही कुनै केही भन्न या कोही मन्त्री छ, उहाँहरूले मनचाने किसिमले योजनाहरू हालेको हुन्छ जो स्थानीय सरकारसँग समन्वय र सहकार्य गरेकै हुँदैन। यहाँको यो 5 वर्षको अनुभवले के भन्छ? त्यो अवस्थामा डुप्लिकेसनका कुराहरू पनि धेरै आउँछन् भने अर्कोतिर 1 लाख 1.5 लाखको योजना केन्द्रले हाल्यो भने स्थानीय सरकारको काम के भन्ने पनि छ। यहाँको अनुभव कस्तो रह्यो?
अब तपाईँले जायज कुरा उठाउनुभयो, के छ भने यो हाम्रो गेरुवा गाउँपालिकामा त केन्द्रको योजना नै परेन, प्रदेशको योजना नै परेन। अब मान्यजीहरूले कुन हिसाबले चाहिँ सोच्नु भएको हो यहाँ त्यो मैले बुझिनँ। तर के छ भने सामान्य कुरो जनता आवास कार्यक्रम चाहिँ हुन्छ, त्यो पालिकामा लिएर यहाँ हामीले डेटा लिने, को गरिब छ को, उहाँहरूले के छ भने त्यहीँबाट सिलेक्सन गरेर पठाउनु भयो। विगतको मेरो अनुभव 5 वर्षको, अरू धेरै ठुला कुरा नगरौँ। जनता आवास जुन कार्यक्रम आउँछ त्यो भनेको गेरुवा गाउँपालिकाले छनौट गर्नुपर्ने हो, प्रत्येक वडाबाट क्लस्टरबाट को गरिब छ को कसले पाउनुपर्ने हो त्यो नभएर यहाँ के छ भने यहाँका मान्यहरू, जितेका मान्यहरू आफैले त्यो अफिसमा गएर फाइलमा आफ्ना मान्छेको के टिकमार्क लगाएर उहाँहरूले पछि थाहा हुने यस्तो किसिमको के छ भने राजनीति चाहिँ के छ भने प्रतिपक्षका हिसाबले यसरी हुने गरेको छ नेपालमा। मेरो आफ्नो अनुभव र कुनै पनि एउटा ठुलो योजना कुनै पनि परेको छैन 5 वर्षभित्र चाहिँ। यो विगतको 5 वर्षभित्र गेरुवा गाउँपालिकामा कुनै एउटा योजना छैन। यहाँका मान्यजी जित्नु भएको छ, अब मान्यजीले नसक्नु होला, सङ्घबाट प्रदेशबाट एउटा हुन्छ नि, हामीले प्रत्येकचोटि माग गरिराखेका छौँ, हुन्छौँ हामीले। कतिपय पैसा चाहिँ परेन, कुनै समन्वय पनि छैन, यहाँको आवश्यकता के हो खाली छैन। अब निर्वाचनमा कसैले केही भन्यो होला त्यो उहाँहरूको कुरा हो, तर आखिरी चाहिँ एउटै उद्देश्य हो, जनताकै सेवा गर्ने, यो ठाउँकै चाहिँ विकास गर्ने हो। यसमा चाहिँ के छ भने समन्वय हुनै सकेन र उहाँहरू चाहिँ के छ भने यो प्रति अलिकति उदासीन जस्तो गेरुवा गाउँपालिकाप्रति त्यस्तो चाहिँ देखियो। अरू ठाउँमा पैसा आएको र यहाँ आएको देखेर त्यो मैले भन्न खोजेँ यहाँलाई।
भनेपछि हजुरले मेरो यो अन्तिम जिज्ञासा, चुनावमा गरेका सम्पूर्ण प्रतिबद्धताहरू यो 5 वर्षमा पुरा गर्न प्रतिबद्ध हुनुहुन्छ होइन? उसो भए
म एकदम मैले 74मा पनि यो गर्छु त्यो गर्छु मैले भनेर मात्रै मागेको होइन। म तपाईँसँग आज म कुरा गर्दैछु, मैले सकेको गर्ने हो भनेर भनेको मैले पहिलेको उसमा पनि। अहिले पनि के छ भने जुन मैले प्रतिबद्धता गरेको हो त्यो महिलाहरूको जुन मैले अघि कुरा निकालेँ त्यो मैले पास यो पहिल्यै सभामा चाहिँ पास गरिसकेँ। मैले चाहिँ भनेको यो गरिब ठाउँ, त्यसैमा त्यो क्रिटिकल अवस्थामा चाहिँ के छ भने खान नपाउने, पोषण चिज खान नपाउने भएका कारणले मैले चाहिँ यो दिनुपर्छ भन्ने मनमा लागेको कुरा मैले भनेको कुनै ठाउँमा, तर मैले लागू गरेर अहिले लागू गरेर छोडेँ। अब आगामी दिनमा पनि के छ भने यस्तै कार्यक्रमहरू होस्, विकास संरचना होस्, मैले पूर्वाग्रह कसैलाई कुनै चिज उ नगरेर चाहिँ इमान्दारीपूर्वक चाहिँ गेरुवामा भएको साधन स्रोतले मैले सेवा गर्नेछु भन्ने पनि तपाईँलाई चाहिँ म भन्न चाहन्छु।
हस् अध्यक्षजी, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो विगत चाहिँ गेरुवा गाउँपालिकामा आएर यो पालिका खबरले मेरो पनि दुई शब्द यहाँहरूले लिनुभएकोमा तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बर्दिया जिल्लाको गेरुवा गाउँपालिकाका अध्यक्ष जमान सिंह केसी। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ पालिका खबर एबी न्युज टेलिभिजन मार्फत उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्, नमस्कार।